प्रणीत। हे राजन, यो कसैले पनि यिनलाई सिकाएको छैन, यो सिकाएको भनेको कुरै होइन र यिनलाई कसैले बहकाममा ल्याएको पनि छैन। हे इन्द्र शत्रु, हे राजन इन्द्रका शत्रु, त्यसकारण यिनको नैसर्गिक जन्मसिद्ध जो स्वभाव छ, यही स्वभावले गर्दा यी भगवानका भक्त भए। हामी के गरौँ? सम्झाउन त सम्झाएको यसो नगर भनेर, तर टेरेन। यी त आफसे आफ भगवानको भक्त भए, कसरी जानौँ त भन्दा फेरि सम्झाउँछ, सिक्नुपर्छ र यसलाई लिएर जाऊ भनेर गुरुहरूलाई गाली गरेर पठाए। फेरि पनि प्रहलाद त भगवानको भक्ति गर्न थाल्नुभयो। प्रियजन, अब त एक्लै होइन नि, अरू साथीहरूलाई पनि भेला गरेर भगवत भक्ति या नाम सङ्कीर्तन सुरु गर्नुभयो। कृष्ण कन्हैया भजो गिरिधर गोपाल भजो, कृष्ण कन्हैया भजो गिरिधर गोपाल भजो, नन्द के लाल भजो, भजो राधे नन्द के लाल भजो, श्री राधे राधे। हैन, साथीभाइ सहित भएर सबै भएर हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। भगवानको नाम लिन थाल्नुभयो। अब भने बडो डर भयो गुरुजनहरूलाई, अब यसलाई भगवत नामबाट विमुख गर्न सकिँदैन, राजा भए ठाउँमा लिएर जाउँ अब सकिँदैन। प्रहलादलाई लिएर हिरण्यकश्यप भए ठाउँमा पुगे। अब भने के भन्छ, बाबु के पढ्यौ? अब रिस उठो हिरण्यकश्यपलाई, पापी कुलाङ्गार भन्छ, तैँले गर्दाखेरि मेरो परिवार नाश हुने भयो, त्यो विष्णुको पक्षमा किन लाग्छस्, त्यो मेरो शत्रुको पक्षमा किन लाग्छस्, शत्रुको मित्र शत्रु हुन्छ, त्यसकारण त पनि मेरो शत्रु भइस् भन्छ। दैत्यहरूलाई लैजाऊ, यसलाई लगेर तारे भिरबाट तल झार्दो, यसलाई झारिदेऊ यसलाई, किनभने यो अब मलाई चाहिँदैन, यसको अन्त गर भन्दै पठायो भगवत प्रेमी सज्जन। दुष्ट दैत्यहरूले तुरुन्तै लगेर भिरबाट भयङ्कर पहरोबाट झारिदियो, परन्तु भगवानले रक्षा गर्नुभयो। प्रहलादलाई बडा दुःख भएको जानेर भगवान तुरुन्तै आउनुभयो र यस विपदबाट रक्षा गर्नुभयो। फेरि हिरण्यकश्यप भन्छ, यो त बाँचेर आएछ, यसलाई लगेर विषधर सर्पहरूका डरलाग्दो बथानमा फ्याँकिदेऊ, सर्पद्वारा डसेर यसको अन्त निश्चय छ। कराउँछ हिरण्यकश्यप। तुरन्तै भृत्यहरूले प्रहलादलाई लिएर जान्छन् र सर्पहरू भए ठाउँमा फ्याँकिदिन्छन्, परन्तु यहाँ पनि प्रहलादको रक्षा हुन्छ। प्रियजन, जहाँ भगवान हुनुहुन्छ त्यहाँ सङ्कट कसरी आउँछ? भगवानले सङ्कट निवारण गरिदिनु भयो। फेरि प्रहलाद फर्केर आएको देखेर असाध्यै रिसायो, यसलाई मार्नुपर्छ, अब हात्तीहरूका बीचमा लगेर फ्याँकिदेऊ, हात्तीका गोडाहरूले किल्चिएर यसको अन्त होस्। भीषण डरलाग्दा मत्ता हात्तीहरूका बीचमा लगेर फ्याँकियो, परन्तु भगवानले यहाँ पनि रक्षा गर्नुभयो। सबै हात्तीहरूले नमन गरे प्रहलादलाई। हात्तीहरू पनि के गर्छन्? नमन प्रणाम गर्छ। अन्तमा प्रहलाद फेरि फर्केर आउनुभयो। अब भने यसले गर्दा पनि यसको अन्त भएन। होलिका नाम गरेकी दिदीलाई बोलाउँछ, दिजु तपाईँ आउनुहोस्, मेरो शत्रुलाई मारिदिनुहोस्। यो होलिका नाम गरेकी जुन हिरण्यकश्यपकी बहिनी दिदी छ, यो अग्निमा कहिल्यै जल्दिन, ब्रह्मको आशीर्वादद्वारा अग्निलाई जितेकी छ यसले। अनि प्रहलादलाई काखमा राखेर अग्निभित्र प्रविष्ट गर्न दाजुले आज्ञा दियो। तुरन्त भन्छ, यो प्रहलादलाई आगोमा राखेर प्रहलादलाई अन्त गरिदियो। काखमा राखेर होलिका प्रविष्ट गरी अग्निमा, परन्तु भगवानको कृपा भयो, प्रहलादको रक्षा भयो, अन्त भयो। भगवत प्रेमी सज्जन, भीषण आगोमा जलेर विकट मृत्यु प्राप्त गरी यसरी भक्त प्रहलादमाथि अन्याय गर्दा होलिकाको समूल अन्त भयो, भस्म भई अग्निमा। भगवत प्रेमी सज्जन, यसरी दैत्यहरूको एकाएक अन्त भएको देखेर अब भने असाध्यै रिसायो। ठुला ठुला शिलाहरू बाँधेर समुद्रमा फ्याँकिदेऊ भनेर अरायो। विशाल शिला बाँधेर प्रहलादलाई समुद्रमा पठाइयो, परन्तु भगवान वरुणद्वारा प्रहलादको रक्षा भयो। जहाँ जहाँ प्रहलादलाई दुःख दियो त्यहाँ त्यहाँ भगवान आउनुभयो। प्रियजन, भगवान त निरन्तर अवतार लिनुहुन्छ। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे। भगवान त धर्म रक्षार्थ संसारमा अवतार लिइरहनुहुन्छ। हेर्नुहोस्, अब भने भगवान आउने हुनुभयो, विचार गर्नुभयो अब मैले जानुपर्छ, प्रहलादलाई नभए पापीले मार्छ। अब हातमा तरवार लिएर विकट शासन गर्नेवाला देवताहरूको शत्रु भइराखेको हिरण्यकश्यपुले हातमा तरवार उज्यायो र सभाका बीचमा भन्छ, पापी दुष्ट, तेरो नारायण कहाँ छ बता, सर्वत्र तेरो ईश्वर छ। प्रहलाद भन्नुहुन्छ, पिताजी सर्वत्र ईश्वर हुनुहुन्छ। नडराइकन निर्भय भएर भगवानका चरणमा नमन गरेर भागवत प्रेमी सज्जन तुरुन्तै प्रहलाद भन्नुहुन्छ, पिताजी सर्वत्र भगवान व्यक्त हुनुहुन्छ, कण कणमा भगवान व्यक्त हुनुहुन्छ भन्दै हुनुहुन्छ। राजन, आज तपाईलाई जुन बल प्राप्त भएको छ, जुन बलका कारण तपाईँ त्रिलोकाधिपति हुनुभएको छ, इन्द्रलाई पाता कस्नु भएको छ र सारा संसारमा राज गर्नुभएको छ, यो बल पनि अरूबाट होइन, भगवानबाटै प्राप्त भएको छ। न केवलं मे भवतस्य राजन् सबै बलं बलिनां च परेषां परे परेमि स्थिरजङ्गमाये ब्रह्मादयो येन वशं प्रणीता, ब्रह्मादयो येन वशं प्रणीता। भागवत भगवानको भागवत प्रेमी सज्जन भन्दै हुनुहुन्छ, बलका पनि बल भगवान हुनुहुन्छ। ईश्वर काल उरुक्रमो ओजसः सत्य बलेन्द्रियात्मा स एव विश्वं परम सशक्तिभिः सृजन्तवत्यन्ति गुणत्रयेश, सृजन्तवत्यन्ति गुणत्रयेश। जगतलाई सृष्टि स्थिति गर्नेवाला, यो सारा जगतलाई संसारलाई पालना गर्नेवाला एउटै ईश्वर हुनुहुन्छ। ईश्वर सर्वत्र एक है, एउटै ईश्वर सर्वत्र एक हुनुहुन्छ। प्रिय, यस्तो ईश्वरलाई जान्नुपर्छ। शक्तिमान परमात्माद्वारा जगत पालित भएको छ भन्दै प्रहलादले पितालाई भनिदिनु भयो, कण कणमा है भगवान, हरेक कणमा भगवान हुनुहुन्छ, सर्वत्र ईश्वर हुनुहुन्छ पिताजी। तब असाध्यै रिसायो हिरण्यकश्यपु, हातमा तरवार लियो प्रियजन र के भन्छ, अब भन् के यो खम्बामा पनि तेरो भगवान छ भन्दा प्रहलाद भन्नुहुन्छ, यो खम्बामा पनि भगवान हुनुहुन्छ, सम्पूर्ण विश्वासका साथ यो खम्बामा मेरो भगवान हुनुहुन्छ। अब हिरण्यकश्यपुले डरलाग्दो तरवार खम्बामा पड्कायो। भगवत प्रेमी सज्जन, खम्बा विशाल शब्दद्वारा दुई भागमा विभक्त भयो। यस्तो परिस्थिति भयो, खम्बा फुट्यो, बीचमा खम्बा चिरियो र यसैबाट सत्यं विधातुं निजभृत्य भासितं व्याप्तिं च भूतेषु खिलेषु चात्मना अदृश्यतात्यद्भुतरूपमुद्वहन् स्तम्भे सभायां न मृगं न मानुषं, न मृगं न मानुषं। सत्यं विधातुं निजभृत्य भाषा। आफ्नो भक्तले बोलेको कुरालाई सत्य गर्न भगवान खम्बाबाट बाहिर निस्किनु हो। हेर्नुहोस्, जडवत खम्बाबाट परम चेतन सत्ता भगवान बाहिर निस्किनु भयो। किन? सत्यम विधातुम निजभृत्य भाषित, आफ्ना भक्तले बोलेको कुरालाई पूर्ण गर्न भगवान बाहिर आउनुभयो। सर्वत्र भगवान हुनुहुन्छ भन्ने कुरालाई जानकारी दिनका निम्ति, सर्वत्र ईश्वर हुनुहुन्छ भन्ने कुरालाई स्थापित गर्नका निम्ति भगवान बाहिर आउनुभयो। प्रियजन, कस्तो भएर? स्तम्भे सभायाम, बीच सभामा, स्तम्भे भनेको खम्बाबाट, न मृगम न मानुषम, न त मनुष्य हो न त सिंह हो, यस्तो भएर बाहिर निस्किनु भयो। शिर सिंहको छ, शरीर मनुष्यको छ। र भगवान कस्तो हुनुहुन्छ? कराल द्रंष्टम करवाल चञ्चल छुरान्त जिह्वम भ्रुकुटी मुखोल्बडम। कस्तो हुनुहुन्छ? कराल द्रंष्टम करवाल चञ्चल, जसको कपालहरू रौँहरू, शिरका रौँहरूले आकाश छोइरहेको छ, डरलाग्दो शरीर छ, विशाल शरीर छ भगवानको, अनि नङहरू नै तरवार जस्ता छन्, विशाल नङहरू छन्। क्षुरान्त जिह्वम, जिब्रो बाहिर निस्किएको छ, तरवार झैँ जिब्रो बाहिर निस्किएको छ। भगवत प्रेमी सज्जन, स्तम्भोर्धकर्णम, कानहरू माथि माथि यसरी कान ठाडा ठाडा परेका छन्। अनि गिरिकन्दराद्भुतम, पहाडमा परेको गुफा जस्तै मुख छ, यस्तो भीषण डरलाग्दो स्वरूप, बल्दो अग्नि जस्तै भएर भगवान बाहिर निस्किनुभयो, जसलाई नरसिंह भनिन्छ। बोल नरसिंह भगवान की भक्तवत्सल भगवान की भगवान नरसिंह भएर प्रत्यक्ष प्रकट बन्नुभयो।
जय हो, जय जय हो।
अब हातमा तरवार लिएर हिरण्यकशिपु युद्ध लड्न जान्छ। जसरी विशाल बत्तीको ज्वालाभित्र पुतली प्रविष्ट गर्दछ, त्यसै गरी विशाल अग्निको ज्वाला समान हिरण्यकशिपु अथवा नृसिंह भगवानसँग हिरण्यकशिपु युद्ध लड्न गयो। जसरी गरुडले सर्पहरूलाई पक्रन्छन् र खेलाउँछन्, त्यसै गरी भगवानले स्वयं हिरण्यकशिपुलाई पक्रिनुभयो र युद्ध भूमिमा लछार पछार गर्नुभयो। डरलाग्दो युद्ध प्रारम्भ भयो। प्रियजन, भगवान नरसिंहको अगाडि हिरण्यकशिपुको केही लागेन। अन्तमा हिरण्यकशिपु गलित भयो। तब भगवानले लिएर जानुभयो आफ्ना भक्तलाई दुःख दिएको सम्झी सम्झिकन। साँझका बेलामा सूर्यास्त हुँदै गर्दा दोइलाका ठेलामा राखेर हिरण्यकशिपुलाई मार्न तयार बन्नु हो। अब वध गर्दै गर्दा सम्झाउनु भयो, तेरा तपस्या तेरा वरदानहरू पूर्ण भए, विचार गर है भन्दै हुनुहुन्छ। तैँले के के वरदान मागेको थिइस् भन् त? पहिलो वरदान तैँले मागेको थिइस् म भित्र पनि नमरौँ बाहिर पनि नमरौँ भनेको थिइस्। भन् त यो बाहिर हो कि भित्र हो? हिरण्यकशिपु भन्छ यो त बाहिर पनि होइन भित्र पनि होइन, यो दोइलाको ठेलो हो। तेरो पहिलो वरदान समाप्त भयो। हिरण्यकशिपु भन्छ समाप्त भयो। दोस्रो वरदान तैँले मागेको थिइस् मनुष्यद्वारा पनि नमरौँ प्राणीद्वारा पनि नमरौँ, भन् म को हो, मनुष्य हो कि अरू जीव हो? हिरण्यकशिपु भन्छ तिमी त मनुष्य पनि होइनौ, तिमी त सिंह पनि होइनौ, तिमी नरसिंह हौ, नृसिंह हौ तिमी। तेरो दोस्रो वरदान सकियो। म ब्रह्मबाट प्रकट भएको होइन, म त खम्बाबाट प्रकट भएको। तैँले भनेको थिइस् ब्रह्मबाट सृष्टि भएका कुनै पनि अथवा जन्तुबाट अथवा जीवबाट मेरो मृत्यु नहोस् भनेको थिइस्। म त खम्बाबाट प्रकट भएको, तेरो वरदान सकियो। हिरण्यकशिपुको यो वरदान पनि सकियो। अर्को वरदान तैँले मागेको थिइस् रातमा पनि नमरौँ दिनमा पनि नमरौँ भन्, यो समय कुन हो? हिरण्यकशिपु भन्छ यो त दिन पनि होइन रात पनि होइन, यो त साँझको समय हो। अर्को वरदान पनि सकियो। तैँले मागेको थिइस् 12 महिनाभित्र नमरौँ भन्, यो महिना कुन चल्दैछ? हिरण्यकशिपु भन्छ यो त मलमास चल्दैछ, यो त अधिक महिना चल्दैछ, त्यसकारण तेरो यो वरदान पनि सकियो। तैँले भनेको थिइस् शस्त्रद्वारा पनि नमरौँ अस्त्रद्वारा पनि नमरौँ, म तँलाई यो नङले चिमोटेर मार्दैछु, तेरो अन्त मेरो नङबाट हुँदैछ, त चिमोटिएर मर्दैछस्, भन् यो शस्त्र हो कि अस्त्र हो? हिरण्यकशिपु भन्छ यो त शस्त्र पनि होइन अस्त्र पनि होइन, यो त नङ हो। तेरो यो वरदान पनि सकियो सकियो, सारा वरदान समाप्त भयो। त्यतिखेर हिरण्यकशिपु मुस्कुराउँदैछ, हाँस्दैछ। भगवान सोध्नुहुन्छ मर्ने बेलामा पनि काहीँ हाँस उठ्छ? किन हाँसेको भन्, के कारण हाँस्दैछ? हिरण्यकशिपु के भन्यो, हे नृसिंह, मेरो दिन राम्रो हुँदा, मेरो दिन असल हुँदा इन्द्रले हानेको वज्रले पनि मलाई केही गर्दैन, शरीरमा अलिकति चोट मात्रै लाग्थ्यो, अरू केही हुँदैन थियो। तर आज एउटा नङले चिमोटिएर मर्दैछु। दिन राम्रो भयो भने मात्रै संसारमा जित हुँदो रहेछ, दिन बिग्रेपछि त एउटा वंशमा एउटा दुबोमा अल्झिएर पनि मान्छे मर्दो रहेछ। त्यसकारण सबैभन्दा ठुलो कुरा दिन बलियो हुनुपर्ने रहेछ। मेरो दिन बिग्रिएको रहेछ, त्यसकारण म तिम्रा हातबाट चिमोटिएर मर्दैछु, नङबाट मर्दैछु। अन्ततो गत्वा भगवानले चिरिदिनु भयो बीचबाट, हिरण्यकश्यपको अन्त भयो। भक्तवत्सल भगवानको नरसिंह भगवानको।
जय हो, जय जय हो।
देवताहरूले स्तुति गरे, प्रभु हजुरलाई नमस्कार छ। ब्रह्मले स्तुति गर्नुभयो, रुद्रले स्तुति गर्नुभयो, इन्द्रले स्तुति गर्नुभयो, जसलाई प्राप्त गर्न सकिँदैन त्यस्ता परब्रह्म परमात्मा हे नृसिंह, जसलाई जित्नै कठिन हुन्थ्यो त्यस्तो दुष्ट हिरण्यकश्यपलाई नङले फाडेर मारिदिनु भयो, तपाईँको जय होस् भन्दै बारम्बार स्तुति गर्दछन् प्रियजन।
यसरी सारा देवताहरूले स्तुति गर्दा पनि भगवानको रिस या क्रोध शान्त भएन। हिरण्यकशिपुलाई वध गरेर पनि भगवानको क्रोध शान्त भएन। भागवत प्रेमी सज्जन, यसरी क्रोध शान्ति नभएपछि अब सारा देवताहरूलाई अघि लगाएर, प्रहलादलाई अगाडि लगाएर सारा देवताहरूले भगवानको स्तुति गर्नुभयो। ब्रह्मादय गण मुनयो सीता सत्वैकतानमतयो वचसां प्रवाहे नारादितुं पुरगुणैरधुना पिपिप्रोरो किं तोष्टुमर्हति समे हरिरोग्रजाते, किं तोष्टुमर्हति समे हरिरोग्रजाते। भगवान हजुरलाई ब्रह्मले पनि स्तुति गर्नुभयो, इन्द्रले पनि स्तुति गर्नुभयो, सबैले स्तुति गर्नुभयो। अब म त पापी हुँ, राक्षसको कुलमा जन्म लिएको छु, मेरो स्तुतिबाट प्रसन्न हुनुहुन्छ र भगवान भन्दै प्रहलादले बारम्बार स्तुति गरे। आउँ हामी पनि उनै पूर्ण परब्रह्म परमात्माका चरण।